So hey guys, welcome back to my another vlog and सबैजनालाई एज ब्रोको छड्के सलाम एन्ड गोर्खे नमस्ते। एन्ड या गाइस, आज भने चाहिँ हामी मेटलीको जन्नत डाँडामा रिल्स बनाउन अनि साथमा सामसिङमा भइरहेको फुटबलको फाइनल म्याच पनि हेर्न गइरहेका छौँ है त। यो फाइनल म्याच कुन कुन टिमको बिचमा भएको थियो र कसले जित्यो, कसले हार्यो अनि कसले कति गोल हाल्यो, त्यो पनि म तपाईँलाई यस भिडियोको लास्टमा भन्नेछु है त। सो गाइस, अहिले तपाईँले देख्न सक्नुहुनेछ तिरङ्गा, हाम्रो देशको नेसनल फ्ल्याग है। हिजो मैले किनेको थिएँ 15 अगस्तको लागि। एन्ड गाइज, अब भने हाम्रो रिल्स सुट खतम भइसकेको छ। एन्ड अब भने म तिरङ्गाको साथमा मेरो स्कुटीलाई यो जनत डाँडामा एक राउन्ड लगाएर अब भने हामी चाहिँ लाग्नेछौँ सामसिङतर्फ फुटबल म्याच हेर्नलाई। एन्ड या गाइस, अहिले भने चाहिँ हामी सामसिङ पुगिसकेका छौँ अनि यहाँनिर हामीलाई बाइक राख्नको जग्गा नभएर हामीले चाहिँ बाइक स्ट्यान्डमा राखेर अब चाहिँ भने हामी गोली हेर्नको लागि अघि बढ्दैछौँ। सो हामीले गाडी चाहिँ परै राखिदिएको छु है र मसँग दुइटा ब्याग रेडी भएछ। अब भने चाहिँ हामी ग्राउन्ड पुग्न आँट्यो। तपाईँहरूलाई बाइकको पार्किङ गर्ने जग्गा पनि हुँदैन यहाँनिर, त्यो देखाइदिन्छु है त तपाईँलाई हामी कस्तो ठाउँ हुन्छ यहाँनिर है। गाइज, अहिले भने चाहिँ गोलमाथि गोल, गोलमाथि गोल, गोलमाथि गोल हालिरहेको छ थालजोडालाई है सामसिङको प्लेयर चाहिँ होइन। 3 गोल, 4 गोल भइसक्यो। यहाँ हाम्रो छेउमा बसेको आन्टीहरूले चाहिँ टोटल्ली थालजोडालाई सपोर्ट गरिरहेको छ, तर थालजोडाले चाहिँ गोल हाल्न सकेको छैन है। देख्नु सक्नुहुनेछ हाम्रो अवस्था, हामी कस्तो प्रकारले।
तर थालजोडाले धक्काधक्की गरेर गोल हान्दैछ है।
एन्ड या गाइस, आजको म्याच थालजोडा भर्सेस पिबिएस सामसिङको बिचमा भएको थियो भने पिबिएस सामसिङले थालजोडालाई हाफ टाइम अगाडि नै 4 गोल हालेर हाफ टाइम पछि फेरि 3 गोल हालेर विनर भइसकेको छ। सो आजको म्याचको विनर सामसिङ पिबिएस भएको छ भने थालजोडा चाहिँ यसपालि भने फाइनल जित्नमा सफल भएको छैन है त। र आजको भ्लग चाहिँ यति नै।